हामी एउटा पाहुना भेट्दाखेरि चाहिँ सन्चो बिसन्चो के छ हजुर भन्ने हामी, भगवान्लाई चाहिँ नसोध्ने क्या। ल भगवान् भन्यो, एक टपरी अबिर केसरी लगाएर जौती लगाएर ओहिराइदियो, अनिखेरि ल भगवान् मलाई यस्तो चिज चाहियो। एकजना मान्छे हामीभन्दा निम्न स्तरको है, हामीभन्दा निम्न स्तरको मान्छे मन्दिर गएछ होइन। मन्दिर गएर उसले चाहिँ भगवान्सँग पुकारेछ, रोएछ, कराएछ, ल म गरिब भएँ, मैले केही गर्न सकिनँ, मेरो परिवार पाल्न सकिनँ, फलानाले गाडी चढ्यो, ओ फलानाले त्यस्तो गर्यो, फलानाले जग्गा किन्यो, मैले केही गर्न नसक्ने, एक झुम्रो राम्रो लाउन नसक्ने, भने बेला 10-8 हजार पैसा झिक्न नसक्ने, म त के अब के गर्ने भगवान्, म त तिम्रै थाना मरिदिन्छु, कि मलाई देऊ कि म त नलिकन त घरै जान्न भनेर चाहिँ नि भगवान्को थाना रोएर त्यहीँ लडीबुडी गर्न थालेछ होइन। गरिब भयो अरे ऊ होइन, उसको हात पाखुरा ज्यान आँखा नाक कान मुख जुन हुनुपर्ने शरीर पुरै तन्दुरुस्त छ, तर ऊ गरिब भयो अरे, उसलाई चाहियो अरे, धन चाहियो अरे भनेर भगवान्सँग धन मागेछ है। अनि म त जाँदै जान्न भनेर मागेछ। अनि भगवान्ले पनि ल ल भनेर एउटा खपतो दिनुभएछ है। अब खपतो भनेपछि कछुवाको डढालोको हुन्छ कोही होइन, जोगीले 10 घर भिक्षा माग्नलाई त्यो खपतो बोकेर हिँड्छ। भाइ सायद बाबुहरूले अहिले देखाएको छैन होला है, झोली तुम्मा होइन माग्दैन उसले, उसले 10 घर भिक्षा माग्नलाई एउटा कालो केराको बुङ्गाको त्यो बोक्रो हुन्छ नि, त्यही आकारको खपतो हुन्छ है। अनि त्यो चाहिँ नि प्राय गरी कछुवाको बनाउँछन् रे होइन। अनि जोगीले माग्ने भिक्षा माग्ने भाँडो त्यो हो होइन। ठाउँ ठाउँको चलन अनुसार के के भन्छ, हामीले चाहिँ खपतो भन्छौँ होइन। अनि जाँदै जान्न भनेर चाहिँ नि त्यो रोएछ अरे। मेहनत नगर्ने होइन, मेहनत भनेपछि ऊ नगर्ने, परिश्रम नगर्ने, अनि भगवान्सँग धन मागेर पाइन्छ है। अनि भगवान्ले चाहिँ नि खपतो दिनुभएछ अरे, ल लैजा ल भनेर होइन। अनि उसलाई त झन् रिस उठेछ अरे क्या, ए म दुःख पाएँ भनेर म माग्न आएको, मलाई खपतो दिने मागेर खा भनेर, तिमी भगवान् हो कि शत्रु हो भन्न थालेछ अरे क्या है। अब भगवान्ले त उसलाई समय समयमा के चाहिन्छ, कसो चाहिन्छ, के चाहिन्छ, के गर्नुपर्छ, हामीभित्र बस्नुभएको ड्राइभरले सबै निरीक्षण गरिरहेको हुनुहुन्छ, सबै हेरिराख्नु भएको छ। हामी केही नमागौँ, के को आवश्यक छ उहाँले सबै हेर्नुहुन्छ। त्यही उदाहरण बसको ड्राइभरले जस्तो गियर आइल सिद्धो कि तेल सिद्धो कि, उसले हिँड्दा गाडी हिँड्दा हिँड्दा थाहा पाउँछ, ल मेरो गाडीको गियर आइल सिद्धेछ यस्तो भयो, मेरो गाडीको तेल सिद्धियो, मेरो गाडीको मोबिल सिद्धियो, यावत चिज त ड्राइभरले थाहा पाइरहेको हुन्छ र पुरा गरिरहन्छ नि। हो त्यस्तै उहाँले गरिरहनु भएको ठाउँ ऊ असन्तोष भएर माग्नु गयो। माग्नु गएपछि उहाँले चाहिँ भगवान्ले चाहिँ खपतो दिनुभएछ, ए म यस्तो दुःख पाएँ गरिब भएँ भनेर तिमीबाट आउँदाखेरि तिमी मलाई मागेर खा भनेर खपतो दिने, तिमी भगवान् हो कि मेरो शत्रु हो, म तिमी कहाँ आउँदा पनि आउन्न, तिम्रो खपतो लाँदा नि लान्न, मलाई त जोगी भएर मागेर खा भनेर खपतो दिने रहेछ भनेर झ्यासमा फालिदिएर हिँडेछ बाबु, अबदेखि जिन्दगी आउन्न तिम्रो मन्दिरमा, मलाई जोगी भएर मागेर खा भनेर खपतो दिने भनेर भुतभुताउँदै हिँड्यो है। हिँड्यो ऊ अब गयो। अब मन्दिरमा हरेक मान्छेहरू आउँछन् नि, अनि एउटा व्यापारी आएछ अरे क्या मन्दिरमा। अनि व्यापारी आएछ अरे, पूजाआजा गर्यो। अब उसले के माग्ने हो माग्यो। फर्केर जाँदाखेरि त्यसले खपतो देखेछ अरे त्यहाँ है, त्यसले झाला फालिरहेको खपतो। ऊ त व्यापारी होइन, ओहो यो खपतो लोप हुन लागिसकेको थियो, यहाँ कहाँबाट आयो, यो त निकै महँगोमा बिक्री हुन्छ भाइ। व्यापारीलाई त थाहा भयो नि त, यो त 10 घर जोगीहरूले भिक्षा माग्ने खपतो हो, अहिले लोप भएर गइसक्यो, यसलाई मैले सफा सुग्घर फुट्या सुट्या रहन्छ र भने मैले यसलाई सफा सुग्घर गरेर बेच्न राखेँ भने त निकै पैसामा बिक्छ भनेर त्यो खपतो त्यसले टिपेर लगेछ त्यो व्यापारीले। मानिस यहाँ धनी पनि छ, गरिब पनि छ, मध्यम पनि छ र बिहान कमाएर बेलुका खानुपर्ने, नकमाए छाक नटर्ने खालका मान्छे पनि छन् होइन। यो भएका धन सम्पत्ति कहाँ लगेर उडाउँ भन्ने मान्छे पनि छन् होइन। अब यो चाहिँ के हुन गएको छ भन्दाखेरि पूर्वजन्ममा हामीले के कति कमाएका छौँ होइन, पूर्वजन्ममा योभन्दा अघिल्लो जन्ममा हामीले कति राख्यौँ, के गर्यौँ। अब हामी यहाँ स्वकर्मले काम गरेका हुन्छौँ, अहिले पनि हामी यहाँ स्वचित्तले काम गरेका हुन्छौँ, कसैले मूल्याङ्कन गरोस् नगरोस्सँग मतलब हुँदैन, भाग चाहिँ उपरवालाले राखिछोड्नु भएको हुन्छ उहाँ क्या, उहाँले सबै रेकर्ड राखिछोड्नु भएको हुन्छ। तैँले गरेको काम यो ठिक छ, यो ठिक छैन, यो ठिक छ, यो ठिक छैन भनेर उहाँले सबै राखिछोड्नु भएको हुन्छ। र हामी बितेपछि अब अर्को जन्ममा त्यहाँ माथि कमाएको कति चिज छ त्यो।
त्यो अनुसारको जन्म हुन्छ होइन। अब हामी अहिले मध्यम वर्गमा छौँ, हामीभन्दा तल निम्न वर्गको पनि धेरै छन् है। हेर तिमी संसार बुझ, कोही ढुङ खोलामा गिटी कुटेर त्यही पैसा लिएर छाक टारिरहेका छन्, कोही रिल्याक्स गरेर कुदिरहेका छन्, कोही हामी खेतीपाती कमाइ गरेर सब भगवान्लाई हामीलाई यसरी खाइरहेर बसिरहेका छौँ। र त्यो धनी जस्तो हामीलाई किन भएन, हामीभन्दा तल त्यो किन भयो? त्यसको कारण के हो भन्दा हामीले ऊ जन्ममा कति कमाएर राखेको थियौँ त्यही अनुसारको हाम्रो जन्म हुन्छ। अब अहिले कतिपय मान्छेहरूले भन्छन् नि पुनर्जन्मको भाग छ फेरि है ज्ञान, पुनर्जन्मको भाग भनेर होइन। पुनर्जन्ममा हामीले कति कर्म गरेर कस्तो राम्रो कर्म गरेर त्यहाँ आर्जन गरेको छ त्यही अनुसार हुन्छ। अब अहिले हामी मान्छे जन्म्यो, हर मान्छे तडपिरहेको छ, कहाँ छन् भगवान्, कहाँ जाने, त्यहाँ पुगेको छ, उसले मागेको मात्रै छ क्या, माग्नै मात्रै कुदिरहेको छ नेपाली है, माग्नै मात्रै कुद्छ। त्यहाँ जुन भगवान्को ठाउँमा गयो, ओहो भगवान् यस्तो नबस्नु भएको छ, के दुःख छ सुख छ कि उहाँलाई, के आपद विपद छ कि, के भएको छ कि। हामी एउटा पाहुना भेट्दाखेरि चाहिँ सन्चो बिसन्चो के छ हजुर भन्ने हामी, भगवान्लाई चाहिँ नसोध्ने क्या। ल भगवान् भन्यो, एक टपरी अबिर केसरी लगाएर जौती लगाएर ओहिराइदियो, अनिखेरि ल भगवान् मलाई यस्तो चिज चाहियो, होइन त? त्यसरी कहिले पनि पाइँदैन। अब जस्तो उदाहरणको लागि यही नेपालकै, यहाँ नेपालमा समथिङ समथिङ 60 थरीका गाडी छन् हो। बसको बस छ, सानो छ, ठुलो छ, ठुलो छ, ठुलो छ। जब त्यो बस चल्ने बनाउनु छ नि, यो बस रूपी शरीर, त्यहाँ के के चिज चाहिने हो त्यो त भगवान्ले पुरै पठाइदिनु भएको छ, उसको भाग पठाइदिनु भएको छ। त्यसलाई के पठाइदिनु भएको छ? 500 लिटरको ट्याङ्की पनि छ त्यसमा, हो कि होइन? 500 लिटर तेल भर्न पुगेपछि हामी त्यो बसले 1000 लिटर खोजेर पाउँछ। अब ट्याक्सीको कुरा गरौँ न, ट्याक्सी सानो छ, ऊ पनि त्यस्तै गुड्ने हो, एउटा बस जस्तै आकारको। अब उसको ट्याङ्की 50 लिटरको छ, ऊ 100 मागेर पाउँछ। त्यो के भन्दा पुनर्जन्ममा हामीले के कति गरेका छौँ त्यो अनुसारको फल, त्यो अनुसारको हाम्रो बस, यो भित्र त ड्राइभर छ, यो भनेको मानवरूपी बस हो। यो बसलाई के के चिज भयो भने यो राम्रोसँग गुड्छ त, त्यो कुरा उहाँले पठाइदिनु भएको छ। जब हामी गुड्दै जान्छौँ, गुड्दै जान्छौँ, आफ्नो रफ्तारमा गुड्दै जान्छौँ, त्यो बसले मलाई तेल हाल भनेर रोएको छ? छैन नि। त्यो कसले हेरेको छ त भन्दा ड्राइभरले हेरेको छ। ओहो यसको तेल सिद्धियो, ओहो यसको मोबिल फेर्नु पर्यो। त्यो भित्र त्यो यो बस रूपी बस, हाम्रो बस, यो जीवन जिन्दगी चलाउने ड्राइभर छ नि भित्र, त्यो ड्राइभरलाई यो बस रूपी शरीरमा के के खाँचोको त्यो भित्र ड्राइभरले हेरिरहेको छ। हामीले माग्नु परेन। हामी हाम्रो धुन गर्दै जाने, आफ्नो कर्म गर्दै जाने, आफ्नो धर्म गर्दै जाने। यो गर्दै गएपछि भित्रको ड्राइभरले तेल सिद्धियो कि, मोबिल सिद्धियो कि, होइन, गियर आइल सिद्धियो कि, त्यो बसले मागेको छैन। भित्रको ड्राइभरले चेक गरेर के के हाम्रो शरीरलाई चाहिने त्यो अनुसार हामीलाई चाहिने के अरे उसले नै गर्छ, उसकै जिम्मामा हिँड्छ। भित्र चलाउने ड्राइभर छ नि, हामी यो बस रूपी शरीर हो। के भयो, के चाहिँ सम्पूर्ण, के चाहिँ नभए यो चल्दैन, के पूर्ण भएपछि यो चल्छ भनेर यसरी चलाउनु भएको छ। अब हामी चाहिँ के गरेका छौँ, कुदेका छौँ। हामीलाई के छ, कामै नगरिकन पैसा, भगवान्सँग पैसा छ? छ भगवान्सँग पैसा? भगवान्ले पैसा दिने भने के अर्का लुटेर ल्याएर एक धोक्रो पैसा दिनुपर्ने होइन नि, छैन नि भगवान्सँग पैसा। यो त हाम्रो मानसिकताले हामीले कागजको बनाएको खोस्टो हो कि होइन, कागजले बनाएको। अनि भगवान्सँग पैसा छ र पैसा माग्नु गएको त, ल मलाई धन देऊ प्रभु, ल मलाई यस्तो देऊ प्रभु, ल मलाई यस्तो देऊ, हर मान्छे माग्न हिँड्छ बाबु। यो एउटा दिव्य उपदेश के भने माग्नेसँग भगवान् कहिले पनि खुसी हुनुहुन्न। यो चाहिँ पुरा जानु पर्यो, भगवान्को थानमा जानु पर्यो। भगवान्को थान भने धर्ममा आस्था राख्दै एक क्लासमा उक्लिने भर्ना हुने ठाउँ हो मठ मन्दिर भनेको। त्यहाँ जाने, प्रभु मबाट केही गल्ती भयो भने क्षमा पाऊँ, हजुरलाई के छ समस्या, के होला, कसरी बस्नुभयो होला, कसले खुवायो होला, मतलब छैन। गएपछि ल परमेश्वर मलाई धन धेरै दिनुहोस्, के छ भगवान्सँग धन दिने होइन। तर आफ्नो कर्म गर्दै गयो भने त दिनुहुन्छ उहाँले। यो यसलाई के चाहिएछ, यो बसरूपी शरीरलाई के को आवश्यक छ, त्यो त बसले नमाग्दै भित्रको ड्राइभरले थाहा पाइसकेको हुन्छ, उसले चाहिने चिज माग्छ होइन। अब हामी चाहिँ दिएन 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 भनेर यसरी कुद्या हुन्छौँ।